सो गाइज, म चाहिँ भर्खरै पोरीबाट आइसकेँ। ए welcome to my new video है। अनि म चाहिँ पोरीमा फेरि गएको थिएँ, त्यो भ्लग चाहिँ मैले खिचेन र अहिले चाहिँ म पोरीबाट आइसकेँ फेरि पनि हामी। अनि त्यसपछि म चाहिँ पोरी किन गएको थिएँ भन्दाखेरि मेरो लाइसेन्सको एक्जाम थियो, त्यही दिन गएको थिएँ र लाइसेन्सको एक्जाम मैले पास गरेर आइसकेँ एकचोटिमै।
Congratulations!
Thank you, thank you, thank you, thank you. खै यहाँबाट रिएक्सनै आएन त, वान टाइममा पास भइसकेँ म लाइसेन्स। कस्तो लाग्यो त हजुरलाई यो खबर सुन्दाखेरि? ल
ल बधाई छ धेरै धेरै, पहिलो चोटिमा पास भएकोमा
मेरो नदेखा मन लाग्ने।
हजुर, धन्यवाद।
धेरै धेरै बधाई छ। अब हामीले स्पेसल के गर्छ नि सर आज यहाँ पास भएकोमा?
ल भन त निशान।
Special surprise.
ए अनि काइलो बाको रिएक्सन त आउनै बाँकी भयो त।
ल धेरै धेरै बधाई छ पहिलो पटकमा पास गरेकोमा।
हजुर, thank you.
ल भाइहरूले तल सरप्राइज बनाएछन् यो खुसियालीमा।
ए ल सरप्राइज हेरौँ है त गाइस, के बनाएको रहेछ निशानले।
ल
यो चाहिँ निशान र रिसान स्पेसल सरप्राइज हो रे। ल हेरौँ है त।
3, 2, 1.
ओ my गड, यहाँनिर पेपर पनि रहेछ गाइस।
यो लास्ट खोल्ने। यो लास्ट, यो लास्ट।
ए यो लास्टमा,
हामीले बनाएको हो।
ए गाइस खतरा रहेछ जस्तो छ है सरप्राइज चाहिँ।
यो लास्ट
अनि यहाँनिर चाहिँ
यो चाहिँ गाजरको हलु, गाजरको केक
गाजरको केक रे है गाइस। यो चाहिँ
एकदम मिठो छ।
गाँजाको होइन है गाइस, गाजर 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 क्यारोटको केक हो यो चाहिँ।
त्यो माथि एउटा
भन्न, यहाँ हाम्रो शुद्ध नेपाली बोल्ने प्रयास हुन्छ भन्न।
हाम्रो यहाँ शुद्ध नेपाली बोलिन्छ, त्यो इङ्ग्लिस मिसाएर नेपाली बोलिन्छ, त्यो इङ्ग्लिस मिसाएर त्यसरी बोलिन्न हामी है। अनि ल अब चाहिँ यहाँनिर हजुरहरूलाई त अचम्म लागिरह होला है, लाग्छ लाग्छ, किनकि फरक छ नि त नेपाल र यहाँमा लाइसेन्स दिने तरिका अनि लिने तरिका सबै, ट्रायल दिने। ल गाइज अब क्यामेराम्यान चाहिँ चाहियो हामीलाई।
यसो भन्नु, नेपालमा लाइसेन्स यिनीहरूलाई मान्छे चिनेको हुनुपर्छ, यहाँ लाइसेन्सलाई पढ्न जानेको हुनुपर्छ होइन, चलाउन जानेको हुनुपर्छ।
ठ्याक्कै त्यो चाहिँ सही भन्नुभयो है। ल ल गाइज केक कटिङ हानौँ। खै त कान्छी पनि आउनु ला।
कान्छी सुन सुन दादा, फेरि कान्छी भएन, एकपल्ट यताबाट फेरि आएको, फेरि यता
ल हेरौँ है गाइज, डान्स हेरौँ है।
भएछ, धेरै ढल्नुहुन्छ त।
ए ल गाइज अब चाहिँ हामी केक कटिङ हानौँ है यहाँनिर।
ल ल ल ताली ल, लाइसेन्स ल्याएको भाइ खुसियाली ताली ताली।
खै
लाइसेन्स।
ल ल भन त भन।
लाइसेन्स बनायो, अभिषेक दाई लाइसेन्स बनाएर।
Thank you, thank you, thank you. ल केक खुवाइदिइहाल त अब मलाई। ल
पालो पालो पालो
यहाँनिर ल गाइज हेर्नु है यहाँनिर।
दाहिने हातले खोज्छ नि तपाईँ। ए भगवान्,
रुक अब तिमीलाई ल यहाँ आऊ।
ल
ए भाइ रुक न। ल अब चाहिँ निशानको पालो है। ए मेरो पालो पहिला त, पहिला मेरो पालो अनि निशानको। ल कङ्ग्रेचुलेसन, बधाई छ दादा भने खै त।
कङ्ग्रेचुलेसन। ए
Congratulations.
अलि भन्नु पर्यो नि।
ल thank you very much सरप्राइजको लागि निशान र उसलाई।
शुभकामना, शुभकामना।
ल अब यो खोल्न मिल्छ?
मिल्छ।
ए
यो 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 यो।
यो
खोल्दैन नि त भाइको पहिला के हो।
ल गाइज खोलौँ है। ओ my God, यो चाहिँ कार हो।
Oh my god.
ए I love my Abhishek दाई। ल हेर्नुहोस् है गाइज, यी अविनाश अहिले रुइरह होला है त्यहाँनिर, मलाई चाहिँ कहिले माया गर्दैन भाइहरूले भनेर अस्ति पनि त्यही भनिरहेको थियो। अब निशानको हेरौँ है, दादा पुल अप रे है। ल oh my god, congratulation for passing your driving licence, let's go to KFC रे। ल गाइज मलाई चाहिँ सरप्राइज खतरा लाग्यो, हजुरलाई चाहिँ कस्तो लाग्यो भन्न नबिर्सिनु होला। अब चाहिँ हामी भेट्नुपर्छ भोलि है त। ल ल एडिटरको लागि एउटा चिज छ अरे निशान र कान्छीबाट। खै कान्छीबाट खै एकछिन एकछिन। ओ ल
I miss you, Avinash दादा। यहाँ खानुहोस् खानुहोस्।
ल अविनाशको लागि है यो केक चाहिँ। ल ल खाइदेऊ न अब आफूले। ल सो गाइज मैले चाहिँ बिर्सेको कि हिजो त मैले लाइसेन्स निकालेको खुसियालीमा हामीले बर्थडे पार्टी मनायौँ है, भ्लग कन्टिन्यू गर्न बिर्सिरहेको। अनि आज चाहिँ म चाहिँ फेरि गाडी चलाउनु लाग्छ छैन, गाडीमा बसे मात्रै है, चलाउनु चाहिँ काइँले बुवाले चलाउँदै हुनुहुन्छ। अनि अहिलेको लागि चाहिँ हामी फेरि रेस्टुरेन्ट जान जाँदैछौँ है। अनि त्यसपछि त्यहाँ गएर यसो मोमो, फेरि मोमो किङमा गएर मोमै खानु पऱ्यो नि। अब मोमो त चाख्नु पर्ला। अनि त्यसपछि चाहिँ अब चाहिँ अनि एकचोटि यहाँनिर मामाको प्याकेज आएको छ, प्याकेज पनि हेर्नुपर्छ है गाइस, यो चाहिँ नबिर्सिकन हेर्नुपर्छ। अनि अब हेर्नु सिनहरू हेर्नु होला, यसो सिनेमेटिकहरू कस्तो छ अनि अरू कस्तो छ भनेर हेर्नु होला। भ्लग चाहिँ आजकल त्यति राम्रो भएको छैन, केही छैन गाइस, म राम्रो बनाउने प्रयास गर्दैछु। अब छिट्टै नै हामीले कृष्ण जन्माष्टमी हुन्छ आउँदैछ नि, अब यहाँको फिनल्यान्डको इस्कोनमा गएर कसरी मनाउँदो रहेछ, के के हुँदो रहेछ सब हेर्नुपर्छ है गाइस। त्यसको पनि भ्लग बनाउनु सोचिसकेको छु मैले। अनि त्यसपछि चाहिँ फिनल्यान्डको जू पनि गएर देखाउनेवाला छु। धेरै इभेन्टहरू, राम्रो राम्रो इभेन्टहरू आउँदैछ गाइस, don't worry है। ल अब चाहिँ एकछिनमा भेटौँला है त।
जय हनुमंत संत हितकारी, सुन लीजय प्रभु अर्ज हमारी। जन के काज विलंब न कीजय, आतुर दौरी महासुख दीजय।
मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शाम्भवे।
सो गाइज हामी चाहिँ आइसक्यौँ है एसियन मार्केट। यहाँनिर हेर्न सक्नुहुन्छ है, welcome लेखेको छ। अनि एसियन मार्केट छ यो चाहिँ। यहाँ चाहिँ चाइनिजको रहेछ गोल्डन कप भन्ने, यो पनि ठुलै रहेछ नि त, त्यति खिच्न नमिल्ने होला तर केही भएन। ल गाइस यहाँ चाहिँ अलरेडी चप भएको पनि हुँदो रहेछ, अनि त्यो खोर्साइसकेको पनि पाइँदो रहेछ है। ए यस्तो राम्रो बनाएर राखेको हुँदो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ है। अलरेडी चप्ड गार्लिक, त्यो खोस्टाइसकेको पनि राम्रो राम्रो खालको पाइँदो रहेछ। लगाइ यहाँ हेर्न त कति सानो सानो श्रिम्प ल हेर्नु त, यति सानो सानो पनि हुँदो रहेछ के। ठुलो खाले चाहिँ यता छ हेर्नु है, ए यता छ। त्यो कति सानो खालको गाइस हेर्नु न, यहाँ श्रिम्प यति सानो सानो पनि पाइँदो रहेछ के। हजुरहरूलाई थाहा थियो गाइस? थाहा थियो भने कमेन्ट गर्नु यति सानो सानो श्रिम्प हुन्छ भनेर है। यहाँ चाहिँ टन्नै क्यामेरा खिचाएको रहेछ है गाइस। अनि यहाँनिर हेर्नु है म चाहिँ कहाँ छु भनेर, ऊ त्यो क्यामेरामा हेर्नु त, देख्नुभयो गाइस मलाई? ऊ त्यहाँ छ हेर्नु गाइस, म ऊ यहाँनिर देखिरहेको छु है, क्यामेरा टन्नै रहेछ नि त यहाँनिर। सो गाइस म चाहिँ रेस्टुरेन्ट आइसकेँ, तर मैले त बिर्सेछु गाइस मोमो खिच्नको लागि है। ल त्यो चाहिँ अब पछि खिचौँला, अब यति चाहिँ होला भ्लग चाहिँ, अरू पनि हुनसक्छ, अहिले पछि देखाउँछु है। सो गाइज हामी चाहिँ रेस्टुरेन्टमा मोमो खायौँ, अनि त्यसपछि अहिले चाहिँ हामी घर जान लाग्छौँ मामाको घर। फेरि पनि घर त अस्ति देखाइसकेँ, हेरिसक्नु भयो होला, पुरै खतरा पुरै लाइट हालेको। अनि आज फेरि नयाँ सामान ल्याउनु भयो मामा, देखाउने हो कि खै नयाँ सामान के, नयाँ पोस्टरहरू घरको लागि।
के खै देखाउनु के घर? मेरो घर नयाँ किनेछु देखाउँला, अब चाँडै घर लिँदैछु।
ए भगवान्, घर होइन घरमा टाल्ने सामानहरू पोस्टरहरू ल्याउनु भएको थियो त।
ए रेसुमै छुट्यो
गाइज त्यो चाहिँ भोलि देखाउँला है। अब कति दामी दामी चिजहरू ल्याउनु भएको छ घरको लागि भनेर। अनि यहाँ ट्रेन यहाँ जानु, ए कभर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यस्तै यस्तै चिजहरू मगाउनु भएको श्री कृष्ण भगवान्को।
मेरो कभर देखाएको नि त,
अनि मैले भनेको थिएँ अस्ति है, ए अघि हामी कृष्ण जन्माष्टमीमा चाहिँ म चाहिँ जान्छु, मामा त भ्याउनुहुन्न होला है।
बिना राधाको किन भ्याउँदैन? सोमबार हो, त्यो दिन त आइतबार भयो नि जान्थ्यो।
ए सोमबार हो जाने हो, ल जाने हो अरे गाइज। अनि त्यस्तो अनि ट्रेन चाहिँ हामी चढिसक्यौँ, अनि टिकट किनिसक्यौँ। कति होला गाइज टिकट हेर्नु न, अब 15 मिनटको लागि के घर पुग्नको लागि 15 मिनट लाग्छ। यहाँ 295 मतलब नेपाली 300 समथिङ, 350-60 के 15 मिनटको लागि 300।
बोल अब फेरि सुरुबाट बोल,
ब्लर भयो गाइज, अब हेर्नु सक्नु भएपछि। ए गाइज यो टिकट देखिहाल्नु होला। अनि यति चाहिँ अब 295 कसले तिर्छ गाइज भन्नु त, अभिषेकले तिर्छ क्या, के गर्नु, तिर्नै पर्छ गाइज, बाध्यता छ होइन। अनि ए मसँग लाइसेन्स भएको मान्छेले नि यस्तो तिरिराख्नु पऱ्यो, ट्रेनमा बसिराख्नु पऱ्यो गाइज, किन भन्नु त। यहाँ हेर्नु न, मामाले कार नकिनिदिएर क्या, भान्जालाई कहिले कार किनिदिने हो मामा?
माइजू खोज्दै बोल्नु।
ए माइजू खोजिदिनु पर्ने रे गाइज कार किन्नको लागि नि। हेर्नु त भान्जालाई, ल भान्जा लग 2-3 हजार किन एउटा कार भने, ए 2-3 हजार अचम्म परेको भयो होला गाइज, 2-3 हजार युरो हो त्यो भनेको नेपाली 4-5 लाख हो। नेपालमा त्यो के अरे इम्पोर्ट गर्ने ट्याक्स लाग्छ कि त्यहाँ 100% ट्याक्स छ नि त। अब 1 लाखको कार छ भने 2 लाख पर्छ क्या, जस्तो 20 लाखको कार छ भने 40 लाख पर्छ क्या त्यो ट्याक्स जोडेर। त्यसैले नेपालमा महँगो भयो, नत्र यहाँ त्यति ट्याक्स छैन नि त। त्यसैले 5 लाखको कार छ भने यहाँ 5,50,000मा आउँछ कि, त्यही हो फरक। अनि अब चाहिँ हामी हेर्नु यहाँदेखि ट्रेन हिँड्छ, उता छ ट्रेन हेर्ने। अनि यहाँको एकजना मामा हुनुहुन्छ, अस्तिको भ्लग भाइरल भयो त मामा हजुरको हालेको, किन होला भन्नु त के?
थाहा छैन।
अनि यति धेरै हेरिदिनु भयो, माया गर्नुभयो, त्यही केही छैन फ्यान फलोइङ फ्यामिलीलाई?
मोमो के के आउनु मोमो खानु।
गाइज यो मान्छे चाहिँ हल्का फटा हुनुभएको छ है, म सम्झाइदिन्छु, चिन्ता नगर्नु, अर्को भ्लगसम्म सुध्रिसक्नु भएको हुन्छ। ल अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ भ्लग। सो गाइज हामी चाहिँ मामा घर आइसक्यौँ है। अब यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, भेटौँला अर्को भिडियोमा है गाइज। ल ए ल।
सुन मेरा मनका कुरा केही भन्छु म, राखेको छ मनैभित्र अझै भन्छु ल। शून्य शून्यको मन